र बाइबलमा हामीले हेऱ्यो भनेदेखिलाई धेरै स्त्रीहरूको नाउँ हामीले सजिलैसँगले लिन सक्छौँ। र कहिलेकाहीँ यो दिदीबहिनीहरूको, स्त्री गिल्डहरूको, तपाईँको हरेक हप्ता त होइन, महिनामा एकचोटि, 2 महिनामा एकचोटि अथवा 3 महिनामा विशेष त्यो दिदीबहिनीहरूको बारेमा मात्रै स्टडी गर्ने व्यक्ति, दिन सक्ने व्यक्ति बोलाएर दिन लाउनु भयो भने धेरै राम्रो हुन्छ है। त्यो लेडीको प्लस पोइन्ट मात्रै कुरा नगर्नुहोस्, जस्तो कि अब साराको कुरा गर्नुभयो अरे, प्लस पोइन्ट मात्रै होइन, माइनसको कुरा पनि गर्नुहोस्। उसले राम्रो गरेको कुरा, उसले गल्ती गरेको कुरा पनि गर्नुहोस्। हामी इसाईहरूको चाहिँ धेरैपल्ट राम्रो कुराहरू मात्रै बोल्ने चलन छ, होइन। गल्ती उसले गरेको छ भने पनि यो यो गल्ती उसले गर्यो, तर पनि प्रभुले यसरी चाहिँ उसलाई के गर्नुभयो, उचाल्नुभयो, सुधार्नुभयो, बनाउनु भयो भन्ने कुराहरू पनि हामीले के गर्नुपर्छ, हाम्रो वचनहरूको सेवकाईहरूमा चाहिँ प्रस्तुत गर्नु चाहिँ राम्रो हो है। अनि अर्को कुरा चाहिँ, जस्तो कि अब हामीले पुरानो नियममा हेऱ्यो भनेदेखिलाई दिदीबहिनीहरू हवादेखि सुरु गरेर होइन, सारा, रेबेका, अनि अब तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले पटरर भन्न सक्नुहुन्छ, के अरे रुथ, एस्तर है। हामीले हेऱ्यो भनेदेखिलाई आमाहरू मात्रै होइन, साधारण लेडी मात्रै होइन, लिडरहरू पनि थियो, लिडरहरू है। के अरे एस्तरहरू त अब रानी भएर उसले आफ्नो जातिलाई बचाएको, जातिलाई बचाउनलाई हामी के भन्छौँ आजकल? हामी त विमल गुरुङ भन्छौँ, सुभाष घिसिङ भन्छौँ, एउटा उदाहरण मात्रै दिएको नि होइन। अनि अझै अरू के के डम्बर सिंह गुरुङ भन्छौँ होला, यस्तो ठुल्ठुलो मान्छेहरूको नाम हामी लिन्छौँ होइन। तर बाइबलमा हेऱ्यो भने त एस्तरले आफ्नो जातिलाई बचाएको छ होइन। नाओमी फेरि फर्किएर आएर एउटा उद्धारकर्ता जन्माउनमा सहायता पुर्याइराखेको छ होइन। त्यस्तै अब हामीले के अरे देबोरा जस्तो न्यायकर्ता, दाजुभाइ दाजुभाइको बिचमा देबोरा एउटा लेडी, के अरे हामी देख्दछौँ, जो चाहिँ त्यहाँ न्यायकर्ता भएर चाहिँ उभिएको हामी देख्दछौँ। अनि उसले भनेको छ आफूलाई म इजरायलको आमा हो भनेर पनि भनेको छ है, इजरायलको आमा भनेर उसले उभिएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले है आफूलाई अलिकति स्ट्यान्डर्डाइज पनि गर्नु सिक्नु पर्यो है। बिचरा म भनेर धेरैपल्ट उहिलेदेखि के सिकायो भने हामी केही पनि होइन, हामी त यस्तो उस्तो, त्यो चाहिँ एउटा नम्रताको भाषा हो। तर तपाईँले आफैलाई स्ट्रङ पारेर म पनि केही हो भनेर भन्नुहोस्। तर त्यो म पनि केही हो भन्ने मान्छे चाहिँ जब नम्र भएर सेवा गर्छ त्यहाँ चाहिँ नम्रता झल्किन्छ। अब केही पनि नभएको मान्छेले त ऊ त बिचरै हो नि, अब धन पनि छैन, मान पनि छैन, पढाइ पनि छैन, केही पनि छैन भनेदेखिलाई त बिचरै हो नि ऊ त होइन। तर तपाईँ सबै कुरो भएर पनि नम्र हुनुभयो भने त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र हामीले यो पुरानो नियमको यसरी नयाँ नियमको यो प्रकाशको पुस्तक हेऱ्यो भनेदेखिलाई अन्तमा जस्ट उदाहरण दिएको मात्रै तपाईँले अघि पढेकोबाट म अब एकछिनमा बोल्छु, यति मात्रै भन्छु। यो प्रकाशको पुस्तकमा हामीले हेऱ्यो भने चारवटा मेजर स्त्रीहरू देखिन्छ। चारवटा मेजर, मैले आज स्त्रीहरूको बारेमा किनभने स्त्री गिल्ड भएको कारणले गर्दाखेरि बोल्दैछु, चारवटा मेजर स्त्रीहरूको बारेमा पाइँदो रहेछ। एउटा चाहिँ छ जिजेबेल। जिजेबेल, यो जिजेबेलको आत्मा पनि भनेको छ। यो जिजेबेलको आत्मा चाहिँ के हो भने चाहिँ व्यभिचारको आत्मा है। अनि अर्को चाहिँ मूर्तिलाई पुज्नको लागि उक्साउने भनेर भनेको छ। अब हामी चाहिँ व्यभिचार भन्दाखेरि खालि त्यो नराम्रो व्यभिचार मात्रै सम्झिन्छौँ, मूर्ति भन्दा चाहिँ मूर्तिलाई मात्रै सम्झिन्छौँ, तर त्यस्तो होइन। एउटा चाहिँ तपाईँको व्यभिचार भनेको चाहिँ जसले चाहिँ इमान्दारिता देखाउँदैन त्यही हो व्यभिचार। जस्तै श्रीमानप्रति इमान्दारिता देखाएन भने त्यो के भयो? व्यभिचार भयो नि त। त्यस्तै अब श्रीमानले पनि श्रीमती प्रति इमान्दारिता देखाएन, अरूसित लागिन्छ भनेदेखिलाई के भयो त्यो? त्यही हो व्यभिचार। बुझ्नुभयो तपाईँले? त्यस्तै अब हामीले हाम्रो परमेश्वर है, जिउँदो परमेश्वरप्रति हामीहरूको जुन चाहिँ इमान्दारिता हुनुपर्ने त्यसमा नलागेर हामी चारतिर लागिन्छ भने त्यो चाहिँ मूर्ति पूजा पनि भयो, त्यही हो है। त्यही भएर हाम्रो पास्टर रोबर्ट कार्थकले एक ठाउँ प्रचार गर्नुभएको थियो, हाम्रो इसाईहरू अहिले एकदम सरस्वती पुज्दिन भन्छ, खालि के अरे ज्ञान हासिल गर्ने, ज्ञान हासिल गर्ने, ज्ञान हासिल गर्ने भनेर त्यसको पछि मात्रै कुदिबस्छ। लक्ष्मी पुज्दिन भन्छ, खालि धन सम्पत्तिको पछि मात्रै कुदिबस्छ, खै मूर्ति पुजिराखेको छ त, त्यो प्रकारले हो भनेदेखिलाई त भनेर चाहिँ उहाँले बोल्नुभएको मैले कता सुनेको थिएँ। र प्रियहरू, आज हामीहरू जिजेबेलको आत्मा जो छ, यो चाहिँ के अरे एकदमै आफै अगमवादिनी हुँ भन्ने तर होइन, तर मानिसहरूलाई चाहिँ व्यभिचार गर्न उक्साउने, मूर्ति पुज्नलाई उक्साउने त्यस्तो खालको आत्मा भएको कति व्यक्तिहरू होलान्। र अब हामीहरू एकदमै होसियारी हुनुपर्छ है। कतिजना मान्छे, कतिजना लेडिजहरू एकदम एक्साइटेड, एकदमै राम्रो क्या, प्रभावशाली हुन्छ, तर उसले चाहिँ प्रभुको निम्ति सरल ढङ्गले इमान्दारितासँगले जिउनलाई भन्दाखेरि पनि अरू अरू कुराहरूले प्रभाव पार्ने उसकोमा चाहिँ त्यो एउटा पावर हुन्छ क्या, त्यो पावर। र त्यसलाई चाहिँ उसले चाहिँ के गरेको हुन्छ, कहिलेकाहीँ दुरुपयोग गरेको हुन्छ। अहिले हामीले देख्छौँ नि, बङ्गलादेशको प्रधानमन्त्रीले राजीनामा गरेर भाग्नु पऱ्यो। किन भन्दाखेरि चाहिँ जनवरीमा चुनाव हुँदा उसले जबरजस्ती गरेको नि, एकदम जबरजस्ती गरेर त्यो के अरे अपोजिसन सबलाई थुनामा राखेर है, त्यो पहिलाको प्रधानमन्त्रीलाई त झन् 2000 कुनै कति साल 18देखि नै थुनिराखेको थियो, त्यस्तो हो नि त। त्यो सबै विस्फोट भएको नि अहिले, बुझ्नु भएन। त्यो चाहिँ जेजेबेलको आत्मा भनेको चाहिँ त्यस्तो खालको आत्मा। कहिलेकाहीँ मण्डलीमा पनि यस्तो खालको व्यक्तिहरू हामी पाउँदछौँ र हामी त्यस्तो चाहिँ हुनु चाहिँ भएन। तपाईँले गर्न सक्नुहुन्छ गर्नुहोस् है, सघाउनुहोस्, हेल्प गर्नुहोस्, जेबाट गर्न सक्नुहुन्छ गर्नुहोस्, तर त्यो जेजेबेलको आत्मा लिएर हामीहरू चाहिँ त्यसरी मान्छेलाई चाहिँ म चाहिँ अब पेल्छु भन्ने खालको ढङ्गले चाहिँ हामी अगाडि बढ्नु चाहिँ हुँदैन भन्ने कुरा नि है। यो एउटा। अर्को चाहिँ यहाँनिर यो जेजेबेलको आत्मा, जेजेबेल भन्ने चाहिँ हामीले प्रकाशको 2 अध्यायको 20 पदमा पाउँदो रहेछ, तपाईँले पछि हेर्नुहोला है। र जहिले पनि जेजेबेल भन्ने बाइबलमा पाइन्छ नि, पछि तपाईँले अध्ययन गर्नुहोस्। यो त्यही भएर चाहिँ मैले भनिहालेँ, यस्तो खालको पत्रिकाहरू पढ्दा चाहिँ त्यो फाइदा हुन्छ। समय समयमा त्यस्तो खालको विभिन्न टिचिङहरू, रिलेटेड टिचिङहरू राखिएको हुन्छ, त्यस कारणले तपाईँलाई फाइदा हुन्छ। र तपाईँहरू मेम्बरसिप गर्नुहोस् र तपाईँहरूले हाम्रो यहाँ एस्तरसँगै पनि गर्दा के अरे भनेर पनि गर्दा हुन्छ होइन, एस्तर गरिदिनु सक्छ नि है एस्तरले। अनि कति 5-6 जनाको नाम त अलरेडी छँदैछ, अरूहरूले पनि तपाईँले गर्नुहोस् अनि तपाईँहरूले सहयोग गर्नुहोस् है। अर्को चाहिँ यहाँनिर हामीले प्रकाश 12:1 हेर्दाखेरि चाहिँ मुकुट लागेको स्त्री भनेको छ र त्यहाँनिर चाहिँ एउटा मुकुट लागेको स्त्री छ र यसको बारेमा विभिन्न विभिन्न प्रकारको शिक्षाहरू हामीहरू इन्टरप्रिटेसन, शिक्षाभन्दा पनि इन्टरप्रिटेसनहरू पाउँदछौँ। र मेन इन्टरप्रिटेसन चाहिँ हो यो चाहिँ एउटा इजरायल हो भनेको छ है। मुकुट लागेको स्त्री चाहिँ इजरायललाई बताएको, किनभने यो जुन चाहिँ छ यो चाहिँ उहिलेको हो नि त, उहिलेको समयको कुरा हो। जुन बेला चाहिँ अब इजरायल चाहिँ मुकुट लगाएको छ, त्यहाँनिर 12वटा ताराहरू देखाएको छ, इजरायलको 12जना छोराहरू थिए होइन, नानीहरू थिए र इत्यादि गरेर चाहिँ त्यहाँनिर छ। र पहिलो चाहिँ जेजेबेल भयो, दोस्रो चाहिँ मुकुट लागेको स्त्री जो चाहिँ के अरे इजरायल भयो, अनि तेस्रो चाहिँ छ स्त्रीहरूमा सुनिराख्नुहोस् है, तेस्रोमा चाहिँ यो प्रकाश 17 अध्यायको 3 पदमा हेऱ्यो भनेदेखिलाई त्यहाँनिर चाहिँ महावेश्य बेबिलोन भनेर पनि भनेको छ। बेबिलोन त एउटा सहर हो जो इराकमा छ। हामी बाइबलमा पनि एकदमै बेबिलोनको बारेमा खुब पढ्छौँ। तर त्यो सहरमा चाहिँ अब हामीहरूको कतिवटा सहरहरू छ नि, बम्बईहरू जस्तो भयो है, कति ठाउँहरूमा, सबैतिर छैन। अनि अरू कतिवटा सहरहरू त्यस्तै नराम्रो कामले चाहिँ त्यो चाहिँ प्रचलित भएको छ। त्यस्तै प्रकारले यो के अरे बेबिलोन पनि त्यसरी नै के भएको थियो, प्रचलित भएको थियो। र विशेष गरिकन त्यहाँनिर चाहिँ ईश्वर निन्दाको कामहरू, ब्लेस्फेमी भन्छ अङ्ग्रेजीमा, भएका थिए। त्यसले गर्दाखेरि त्यो तेस्रो किसिमको स्त्री त्यहाँ आयो भनेदेखिलाई चौथो किसिमको स्त्री चाहिँ त्यहाँनिर फेरि हामी के देख्छौँ, दुलही भनेर। कहाँनिर प्रकाशको पुस्तक 22 अध्यायको 17 पदमा दुलही भनेको छ। त्यो दुलही भनेको छ हामी मण्डली। अब हामी पनि समग्रमा दुलही नै हो, स्त्री नै हो। हामी जतिजना जेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरू, म पनि, हाम्रो यहाँ पास्टर बाउ सबै हामीहरू बायोलोजिकल हामीहरू जेन्ट्स भए पनि हामी प्रभुमा चाहिँ हामी सबै दुलही हौँ। आमेन। हामी दुलही हौँ र दुलहीको बारेमा त्यहाँनिर बताइएको छ र दुलहीले चाहिँ आफ्नो दुलहालाई चाँडोभन्दा चाँडो फर्किनुहोस् भनेर त्यहाँ भनेको छ। र यहाँ हामी यो चारवटामा दुईवटा स्त्रीहरू चाहिँ दुष्टताको प्रतीक देख्दछौँ, जो चाहिँ जेजेबेल र महावेश्य बेबिलोन हो भनेदेखिलाई दुईवटा चाहिँ धार्मिकताको प्रतीक, प्रतीक भनेको चिन्ह देख्छौँ, त्यो चाहिँ मुकुट लागेको स्त्री अनि मण्डली है। र यसरी चाहिँ प्रकाशित वाक्यमा चारवटा लेडिजहरू देखिन्छ। त्यो चारवटा लेडिजहरूमा दुईटाले चाहिँ दुष्टताको प्रतीक छ अनि दुईटा चाहिँ धार्मिकताको प्रतीक छ।
अब दुईटा दुईटा भएपछि लडाइँ खेल्दा त बराबर हुन्छ नि त, होइन? कसले जित्ला, कसले जित्ला, कसले जित्ला जस्तो हुन्छ नि। तर फाइनली चाहिँ प्रभुका जनहरूले जित्नेछन्। आमेन। फाइनली चाहिँ किनभने शैतानको शक्ति पनि धेरै छ भनिन्छ, 99% भन्छ नि त कतिले, हामीलाई थाहा छैन होला पनि, होइन? यति डरलाग्दो डरलाग्दो काण्डहरू मचाइरहेको छ शैतानले अहिले। तर ती सबैमाथि चाहिँ एक दिन चाहिँ परमेश्वरको कुरा नै सबैमाथि रहन्छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले यो जुन चाहिँ मुकुट लागेको स्त्री जो चाहिँ इजरायल भनेको छ, इजरायलको चाहिँ 12जना छोराहरू थिए भनेर त्यहाँ त्यो ताराहरूले देखाएको छ। नयाँ नियममा प्रभु यीशुले के गर्नुभयो, 12जना प्रेरितहरू चुनिराख्नुभयो। त्यो चाहिँ पुरानो नियमसँग उहाँले रिलेट गरेर राख्नुभएको। पुरानो नियममा चाहिँ 12जना के अरे एल्डर्सहरू थिए, अनि त्यो 12जना एल्डर्सहरूसँगै तल प्रभु यीशुले 12जना प्रेरितहरू छान्नुभएको हामी देख्छौँ। यस कारणले ओरिजिनल प्रेरितहरू चाहिँ 12जना हुन्। तर पछि अब पोस्ट रिजरेक्सन भन्छ, पुनरुत्थानपछि पनि केही के अरे प्रेरितहरू चाहिँ नियुक्त भएको कुरा हामी बाइबलमा पाउँछौँ। त्यो पनि बुझिराख्नुहोस्। त्यहाँ कतिजना अस्ति लडाइँ कहाँ खेल्यो भनेदेखिलाई, अनलाइन लडाइँ खेलेको चाहिँ के थियो भनेदेखिलाई प्रभु यीशु ख्रीष्टको खालि 12जना मात्रै चेलाहरू थियो, यो अरू चेलाहरू होइन, यो धूर्त हो, के जाति के जाति भनेर भनेछ। तर अब त्यसरी भन्नु त मिलेन। अब कति चाहिँ शब्दको अर्थले पनि फरक पार्छ है, शब्द पनि बुझ्नुपर्ने हुन्छ। र प्रभु यीशु ख्रीष्टको ओरिजिनल 12जना चेलाहरू थिए। 12जना चेलाहरूमा एकजनाले प्रभुलाई धोका दिएर मऱ्यो पनि, झुन्डेर मऱ्यो। अब रह्यो त्यहाँ 11जना, फेरि 12जना बनाउनु पर्यो। 12जना बनाउँदाखेरि के भयो भन्दा चाहिँ प्रभु यीशु ख्रीष्ट स्वर्गारोहण भइसक्नु भएपछिलाई त्यहाँदेखि चाहिँ 11जना प्रेरितहरू मिलेर अब हामी त्यो जुन चाहिँ जसले प्रभुलाई धोका दिए उसको ठाउँमा एउटा राम्रो हामी के चुनौँ, प्रेरित चुनौँ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ दुईजना व्यक्तिहरू एकदमै राम्रो व्यक्तिहरू भेटाउँदाखेरि गोला प्रथाद्वारा मतियासलाई उनीहरूले पाएका थिए। अनि मतियास जोइन गरिसकेपछिलाई फेरि 12जना भयो। भनेपछि त्यो मतियास चाहिँ प्रभु यीशु ख्रीष्टको पछि उहाँ चाहिँ प्रेरित हुनुभएको। त्यहाँदेखि बाइबलमा थुप्रै अरू पनि देखाइएको छ। पावलको कुराहरू आयो होइन, एन्ड्रोनिकसको कुराहरू, जुनियसका कुराहरू अरू पनि छ है। त्यसै कारणले हामीले नबुझिकन लडाइँ गर्नु हुँदैन। बाइबलको कुराहरू बुझ्नलाई बहुत टाइम लाग्छ, बहुत समय लाग्छ। यस कारण हामीहरू जताभावी यो अनलाइनमा पसेर हाम फाल्ने कामहरू पनि हामीले गर्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई आज बताइराख्न चाहन्छु। ओके, अर्को कुरा चाहिँ हामीले अघि मैले तपाईँहरूलाई अयूब 42:13-15 पढ्न लगाएँ र अयुबको पुस्तक हामीले पढ्यो भनेदेखिलाई यो उहिलेको कथा हो, यो एउटा घटना। अनि यो घटनामा चाहिँ हामी के देख्दछौँ भनेदेखिलाई अयुबको पुस्तक चाहिँ 1 र 2 अध्यायमा चाहिँ प्रोज भन्छ नि, गद्यमा लेखिएको छ। अनि 42 अध्यायको 7 पददेखि अन्त्यसम्म चाहिँ त्यहाँ पनि प्रोज पाइन्छ। खास कथा त्यति मात्रै हो। तपाईँले अयुबको कथा बुझ्न चाहनुहुन्छ भने अयुब 1 अध्याय 2 अध्याय 42 7देखि अन्त्यसम्म पढ्नुहोस्, त्यति हो कथा। तर 3 अध्यायदेखि 42 अध्यायको 6सम्म चाहिँ त्यहाँ चाहिँ थुप्रै तर्क वितर्क छ है। अयुबलाई सान्त्वना दिन गएका 3जना साथीहरूले सान्त्वना दिनको साटो अयुबलाई चाहिँ अभियोग लगाएर के भन्छन्, के अरे त्यो उयो थपेको नि, के अरे के भन्छ, नुन, घाउमा चाहिँ नुन थपिदिने कामहरू चाहिँ गर्दै जाँदाखेरि चाहिँ question answer question answer question answer हुँदै जाँदा चाहिँ 3 अध्यायदेखि लिएर 42 अध्यायको 6 पदसम्म गएको छ। र यो 3 अध्यायको 1देखि लिएर 42 अध्यायको 6 पदसम्म चाहिँ कवितामा छ। त्यो चाहिँ केमा छ अरे? कवितामा। अब त्यो तपाईँले यसो हेर्दा कविता जस्तो पनि नलाग्नु पनि सक्छ, किनभने हिब्रूहरूको कविता चाहिँ हाम्रो नेपालीको जस्तो कविता हुँदैन, उनीहरूको चाहिँ अलिकति बेग्लै किसिमको कविता हुन्छ। यहाँको जतिजनाले पनि बिए एमए नेपालीहरूमा लिएर पढ्नु भएको छ, इङ्ग्लिसमा लिएर पढ्नु भएको छ भने तपाईँहरूलाई यो जानकारी म दिन चाहन्छु कि उनीहरूले चाहिँ थट रिपिटेसन गर्छ। हाम्रो चाहिँ वर्ड रिपिटेसन हुन्छ, वर्डहरू राइम्सहरू बनाएर रिदमहरू बनाएर रिपिट गराउँछ। तर उनीहरूको चाहिँ थट रिपिटेसन, एउटा थट दिन्छ, जस्तै कि परमप्रभु भलो हुनुहुन्छ, हो परमप्रभु असाध्यै राम्रो हुनुहुन्छ। त्यो भलो र राम्रो शब्द दुईवटा दोहोऱ्याएर चाहिँ परमप्रभु चाहिँ साँच्चै नै राम्रो रहेछ भन्ने उनीहरूले चाहिँ त्यसरी बुझाएको छ। यस विषयमा पनि अब क्लासेसहरू लियो भने धेरै राम्रो हुन्छ। 5-6 किसिमको त्यस्तो खालको सिस्टमहरू छ कविता, त्यो हिब्रू कविताहरू बुझ्नको लागि। त्यस कारणले अयुबको 3 अध्यायदेखि लिएर 42:6 सम्म चाहिँ कविताको रूपमा छ। त्यो चाहिँ विशेष तर्क वितर्क त्यहाँ भएको छ है। अयुबका साथीहरू र अयुबको बिचमा अनि परमेश्वरसँगको तर्क वितर्क बातचितहरू त्यहाँ भएको हामीहरू देख्दछौँ। अब अयुबको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर पात्रहरू थुप्रै छ। परमेश्वर हुनुहुन्छ, शैतान छ त्यहाँनिर होइन, अयुबका 3जना साथीहरू छ है, अनि अर्को एकजना जवान भाइ एलिहु पनि छ त्यहाँनिर, र थुप्रैजना त्यहाँनिर जवान के अरे लोग्ने मान्छेहरू हामी देख्छौँ। परमेश्वर र शैतान बाहेक अरू थुप्रैजना लोग्ने मान्छे पनि हामी त्यहाँ देख्छौँ। भनेदेखिलाई लेडिजहरूमा चाहिँ 4जना हामी देख्छौँ। एउटा चाहिँ अयुबको पत्नी र अयुबको 3जना छोरीहरू। र अयुबको पत्नीको नाउँ दिएको छैन बाइबलमा चाहिँ, तर हिब्रूहरूले चाहिँ एक दुईवटा नामहरू उनीहरूले चाहिँ सुझाए, दुईवटा नाम सुझाएको छ, एउटा दिना भन्ने, अर्को एउटा के थियो मैले बिर्सेँ, र जे होस् बाइबलले चाहिँ दिएको छैन। अब 3जना छोरीहरूको नाम चाहिँ यहाँनिर छ, यसको अर्थ छ। अब त्यही कुरो चाहिँ आज म तपाईँहरूलाई बताउन चाहन्छु। 3जना छोरीहरूमा जेठीको नाउँ यमिमा, माइलीको नाउँ कसिया, कान्छीको नाउँ केरेन हपुक भनेर यो 3वटा नाम यहाँ दिएको छ। र यो 3वटा नामको अर्थ र यसबाट अब हामीले के शिक्षा लिन पाउँछौँ, प्रभुले हामीलाई के सिकाउन चाहनुहुन्छ, तपाईँहरूलाई म सरस्वती बताउन चाहन्छु। ओके, नम्बर 1 हामीले यमिमा देख्दछौँ। यमिमा इङ्ग्लिसमा चाहिँ जेमाइमा लेखेको छ, जेमाइमा है। यो अङ्ग्रेजहरूले चाहिँ जति पनि य छ, यहोएको य, यहोशूको य, जति पनि य छ त्यसलाई जे बनाएको छ। अङ्ग्रेजहरूको त्यो टङले नदिएर होला नि है। त्यस कारणले येशू भन्नु पनि उनीहरूले जेसु बनाइदियो, अनि अन्त जेसुस बनाएको छ है उनीहरूले जेसुस। खासै येसुस थियो, त्यसलाई चाहिँ उनीहरूले जे थपिदियो, जेसुस भयो। अब त्यो पनि नभने जिजस है, अङ्ग्रेजी टङ त होइन जिजस। त्यसै जेहोवा है, वास्तवमा यहोवा हो नि, ओरिजिनल चाहिँ यहोवा। बुझ्नुभयो तपाईँले? यहोशू चाहिँ ओरिजिनल हो, तर उनीहरूले चाहिँ के अरे जोसुवा बनाए है। त्यसै त्यो पनि बुझिराख्नुहोस् तपाईँहरूले। र यमीमा जेमाइमा, अङ्ग्रेजीमा चाहिँ जेमाइमा लेखेको छ, तर हिब्रूमा चाहिँ यमीमा, र माइलीको नाम कसिया र हेरेन कपुक। ओके, यमीमा जसको अर्थ हुन्छ ढुकुर। यो चाहिँ तपाईँहरूले अब हिब्रू बाइबल पढ्दाखेरि र अङ्ग्रेजीको किङ जेम्स भर्सन बाइबल पढ्दाखेरि चाहिँ थाहा पाउनुहुन्छ। हाम्रो नेपालीहरूमा छ कि छैन मलाई थाहा छैन, अहिलेको यो उसले दिएको छ कि छैन, कसैकोमा छ नि, तल दिएको हुन्छ नि, अर्थहरू दिएको हुन्छ नि, मैले पनि पुरा हेर्नु भ्याइनँ। र ओके, हाम्रो यो इन्डियन ट्रान्सलेसनमा त दिएको छैन छ, नेपालको ट्रान्सलेसन कसैको छ? छ तपाईँहरूको तल मिनिङ छ, त्यो मान्छेको मिनिङ छ, दिएको छैन। ओके, हाम्रो नेपाली बाइबलहरूले दिएको छैन छ। र यो चाहिँ अब हामीले हिब्रू बाइबल पढ्दा र अङ्ग्रेजी बाइबल पढ्दा पाउँदछौँ। ओके, यमिमाको अर्थ हो डोब, अङ्ग्रेजीमा डोब, नेपालीमा ढुकुर। यमिमाको अर्थ के अरे डोब अथवा ढुकुर, लेखिराख्नुहोस् है। अब यत्रो तपाईँले खर्च गरेर स्त्री गिल्ड मनाउनु भयो, मलाई पनि बोलाउनु भयो, लेखिराख्नुहोस् है। म त अब टिचर मान्छे, टिचरकै तालले जान्छु है। र डोब, यमिमाको अर्थ हुन्छ डोब। र बाइबलले डोबको थुप्रै अर्थहरू बुझाएको छ। र त्यसमध्येमा अब म एक दुईवटा अघि हामीले मत्ती 3 अध्यायको 16-17 पढेका थियौँ। र त्यहाँनिर हामीले जसै प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिएर निक्लिँदाखेरि चाहिँ पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आउनुभयो भनेको छ। यस कारणले ढुकुरले चाहिँ पवित्र आत्माको रिप्रेजेन्टेसन गरेको हामीहरू देख्दछौँ है, यसको प्रतीक हामीहरू देख्दछौँ। यसबाट हामी के बुझ्दछौँ भनेदेखि चाहिँ हामी सबैजना चाहिँ पवित्र आत्माले भरिएको जीवन जिउन चाहिँ एकदमै खाँचो छ प्रियहरू। र अहिलेको समयमा है यो पवित्र आत्माको विषयहरू लिएर पनि अलिकति विशेष गरिकन यो अलिक उग्रवादीहरू भनौँ न, भन्दा पनि अप्ठ्यारो छ, मैले त पिटा खाला जस्तो हुन्छ फेरि है।
उग्रवादी त होइन, अलि उग्र रूपमा बोल्नेहरूले चाहिँ अलि अप्ठ्यारो पार्छन् कहिलेकाहीँ। विशेष गरिकन अन्य भाषा बोल्नै पर्छ भन्नेहरू, लड्नै पर्छ, चिच्याउनै पर्छ, कराउनै पर्छ भन्ने खालकोहरूले गर्दाखेरि है कहिलेकाहीँ होला, कता कता हुन्छ पनि कहिलेकाहीँ। किनभने एउटा मान्छेले छुटकारा पाएर हालेलुया भन्दा के बिग्रेर है। तर अब कति ठाउँमा भन्ने चलन छैन, चुप लाएर बस्छ। मैले देखेको छु क्या मान्छेहरू भेट्दाखेरि धेरै समयपछि भेट्दाखेरि अरे यो पनि आएछ त, धेरै भयो यार नभेटेको मात्रै भन्छ। कोहीले चाहिँ अँगालो मारेर चुप्पा खाएर लडाएर उफारेर गर्छ, ए छोड न बाबु भनेर भनिन्जेल पार्ने है। कहिलेकाहीँ त्यस्तै हुन्छ। अब सेवा सङ्गतिहरूमा पनि कतिजना व्यक्तिहरू है पवित्र आत्माको भर परेको विषयहरू कुराहरू गर्दाखेरि उत्तेजित होलान्, त्यो आफ्नो ठाउँमा छ। कति ठाउँमा चाहिँ होइन, हामी त्यसरी उत्तेजित हुनु हुँदैन। हामीलाई एकदम परमेश्वरलाई आदर गरेर है हामी जिउनुपर्छ भनेर हामीले आफूलाई त्यो उत्तेजनाबाट हामीले आफूलाई नियन्त्रण गरेर राखेको पनि हुन सक्छौँ। बाइबलमा पनि छ, किन हरेक कुरा चाहिँ सिस्टमिक रूपले होस् भनेर पनि भनेको छ नि त, तरिकाबद्ध ढङ्गले पनि होस्, बुझ्नु भएन। अब कतिजना मान्छे चाहिँ एकदमै उफ्रिहाल्छ नि त, एकदमै त्यो उफ्रिँदाखेरि मन्टो भाँचिनु पनि बेर लाउँदैन लडेर होइन। त्यसै कारण हामीहरू होसियारी हुनु पनि पर्यो। र पवित्र आत्मा पाउँदाखेरि कति ठाउँमा बाइबलमा लेखेको छ अन्य भाषाहरू पाएको कुराहरू तपाईँले प्रेरितको पुस्तकहरूमा पाउनुभयो भने, तर वचनमा यो कुरो लेखेको छैन कि उनीहरू चाहिँ लापरवाही गरेर काम बिगारे भनेर चाहिँ बाइबलमा त्यस्तो कुरो पाइँदैन। तर पनि चर्च हिस्ट्री पढ्दाखेरि हामीले के देख्छौँ भनेदेखिलाई कतिजना प्रभुको दासहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको थिए अरे क्या। हाम्रै दासहरू पनि छ नि कति अप्ठ्यारो होइन, हरेक कुरामा न्यु खोज्नेहरू पनि छन् है, हरेक कुरामा समर्थन नजनाउनेहरू पनि छन्, हरेक कुरामा खोचे थाप्नेहरू पनि छन्। अनि बाइबलमा पनि थियो अरे यो याकुब भन्ने व्यक्ति जसलाई चाहिँ सबभन्दा पहिला के अरे शहीद बनाइयो। एउटा ठाउँमा मैले पढेको थिएँ कि उनले बोल्न नजानेर हो भन्छ, बोल्न नजानेर चाहिँ त्यसरी चाहिँ यो अब त्यही माथि अब त्यति बेलाको सम्राटहरूलाई त्यसरी जताभावी बोल्ने है। बाइबलमा धेरैपल्ट तपाईँले प्रतीकहरू पाउनुहुन्छ, जस्तै कि दानियलले बोलेको ठाउँमा यो के अरे प्रकाशको पुस्तकमा प्रतीक भनेको चाहिँ सिधा भन्दैन, कहाँ गएको तिमी भन्दाखेरि के अरे जहाँ अब ईश्वरको आराधना हुन्छ त्यहाँ गएको भनेर भन्यो भनेदेखिलाई कस्तो ईश्वरको आराधना जिउँदो भनेको चाहिँ हामी बुझ्छौँ नि, ए यिनीहरू चाहिँ चर्चको कुरा गरेको होला, सिधै चर्च भन्यो भने त पक्रेला, कतिपल्ट त्यस्तो हुन्छ नि। त्यही भएर चाहिँ प्रकाशको पुस्तकमा चाहिँ धेरै घुमाउरो भाषा तपाईँले पाउनुहुन्छ क्या, सिधा भाषा पाउनुहुन्न। दानियलको पुस्तकमा, इजिकलको पुस्तकमा, यशैयाको पुस्तकमा हेर्नुहोस् त, कोही कोही बेला चाहिँ अब इजरायललाई भन्नु छ भने चाहिँ ठाडै भन्छ, तर पनि कति ठाउँमा त उनीहरूले घुमाएर भनेको कुराहरू हामीहरू देख्दछौँ। र यो चाहिँ प्रतीकहरूले चाहिँ के बुझाउँछ भन्दा चाहिँ घुमाएर चाहिँ हामीलाई त्यो रहस्य बुझाउन खोजेको। त्यसै कारण बोल्नु नजानेर पनि बिग्रियो भन्ने कुराहरू हामीहरू धेरैपल्ट इतिहासमा पढ्न पाउँछौँ। र एनिवे हामीहरू एकदम होसियारी गर्नुपर्छ, जताभावी त्यतै बोल्नु हुँदैन। नेपालमा कतिपल्ट प्रचार गर्दा पकडा पर्यो, प्रचार गर्दा पकडा पर्दाखेरि किन तैँले प्रचार गरेको, नेपालमा प्रचार गर्नु हुँदैन, थाहा छैन भनेर पुलिसले भन्दा हाम्रो बाइबलले भनेको छ भनेर ठाडै बोलेछ क्या। ए भनेर घोचक समातेर लगेर थानामा हाल्यो। हामी भेट्नु गएको थियौँ, अब हामीलाई त प्रभुले हो नि, प्रभुले त भनेछ नि, तर नम्रतासँगले पो गर भनेको छ त भनेर हामीले उनीहरूलाई भन्ने गर्थ्यौँ है। त्यसै कारणले हामी सबैजना हामी इसाईहरू अलिक नम्र हुनु पऱ्यो। अहिलेको इसाईहरू अलिक ठाडै ठाडै भएको छ, बेसी आत्मिकी भएर हो कि बेसी बाइबलको कुरा सिकेर हो कि बेसी सत्यले कडा बनाएको हो कि I don't know. म कहिलेकाहीँ एकदम बेसी त्यस्तो विशेष गरिकन अनलाइन हामी हेऱ्यो भनेदेखिलाई ठाडो, अस्ति एउटा मान्छे फेरि त्यस्तै इन्टरभ्यू दिनेहरू निक्लिन्छ है, एउटा इन्टरभ्यू दिने भाइ निक्लेछ, पास्टर बाबु भन्नुहोस् त अन्य के अरे पवित्र आत्माले भरेपछि अन्य भाषा बोल्नुपर्छ भने बोल्नुपर्छ, उसले त्यस्तरी ठाडो बोलेको छ। अनि मलाई त साह्रै चित्त परेन, एउटा कविता लिएर हालिदिएको छु, धेरै मान्छेलाई साह्रै नै आशिष लागेको कुराहरू पनि त्यहाँ लेखेको छन् है। पढ्दै जान्छ कहिलेकाहीँ, किन सत्यमा त उभिनै पर्यो है, डराएर मात्रै पनि हुँदैन, सत्यमा उभिनुपर्छ। ओके, अर्को कुरा चाहिँ डोब जुन चाहिँ छ, यो डोबले चाहिँ अर्को कुरो के बुझाउँछ भनेदेखिलाई उत्पत्ति 6 अध्यायदेखि 9 अध्यायमा हेऱ्यो भनेदेखिलाई जब ठुलो भलपैह्रो आयो, संसारै डुबायो होइन नुहाको समयमा, अनि नुहाको जहाजमा भएकाहरू मात्रै बाँचे। अनि अन्तमा के भएको छ त्यहाँनिर, एउटा ढुकुरले चाहिँ त्यहाँनिर चाहिँ एउटा सूचना ल्याएको छ कि अब चाहिँ पानी रह्यो, बुझ्नु भएन, अब चाहिँ पानी रह्यो, अब बाहिर निक्लिनु मिल्छ भनेर त्यसरी चाहिँ त्यो ढुकुरले चाहिँ त्यो उयो ल्याएको छ क्या, एउटा पात लिएर आएर त्यहाँनिर चाहिँ आइपुगेको छ। र त्यसबाट चाहिँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ यो ढुकुरले चाहिँ अर्को एउटा कुरा चाहिँ नयाँ सुरुवात गर्नुपर्ने कुरालाई पनि बुझाउँछ। र हामी सबैको जीवनमा कहिलेकाहीँ भने जस्तो हुँदैन, कहिलेकाहीँ निराश भइन्छ है, हताश भइन्छ, गिभअप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि हामी हताश हुनु हुँदैन, हामीले फेरि नयाँ सुरु गर्न सक्दछौँ। आमेन। हामी कहिले पनि यो नगर्ने, हामी हताश भएर पछाडि हटेर म खत्तम भएँ भन्ने प्रकारले चाहिँ हामी जानु हुँदैन। हामीले जहिले पनि नयाँ सुरुवात हामीहरू गर्न सक्दछौँ। अब त्यति हो, नयाँ सुरुवात भन्दाखेरि फेरि नयाँ बिहा गर्नु पऱ्यो भनेर नसोच्नुहोस् है। तर तपाईँको जीवनको कतिवटा कुराहरू जो गर्दै जानुभएकोमा जब पनि असफल भइन्छ त्यहाँनिर नयाँ सुरुवात गर्ने। अर्को चाहिँ हामी के देख्छौँ, प्रेरित 1:8 हामी के देख्छौँ भने जब पवित्र आत्मा पाउँछौ तब तिमीहरू चाहिँ मेरो लागि साक्षी बन्नेछौ, सुसमाचारको साक्षी, नयाँ जीवनको साक्षी, बुझ्नु भएन, नयाँ आशाको साक्षी आज तपाईँ र म चाहिँ बन्नुपर्छ। साक्षी भनेको के हो? साक्षी भनेको चाहिँ कस्तो भनेदेखिलाई त्यो प्यार प्यार बोल्ने पनि हुँदैन। साक्षी भनेको चाहिँ ऊ त्यसलाई हेर न भन्छ नि हाम्रो गाउँघरकोले। हामी सानोमा हुँदाखेरि त्यहाँ एकजना साथी हुनुहुन्थ्यो, उसको स्कुलको नाम त श्यामबहादुर, तर गाउँमा चाहिँ चङ्खु भन्थ्यो क्या। त्यो चङ्खुलाई हेर त, त्यसले के के गर्छ क्या तिमीहरू चाहिँ भनेर हामीलाई गाली गरिबस्थ्यो क्या। त्यो चङ्खु चाहिँ सबैको लागि एउटा साक्षी थियो कि उसले चाहिँ त्यस्तो जवान उमेरमा पनि कस्तो काम गर्यो हो भन्ने कुरा नि। म यो टिभीमा रियालिटी सोहरू खुब हेर्छु क्या, अनि खुब म आशिष लाग्छ। अहिले एउटा 14 वर्षको केटो, भर्खरको केटो आएको छ है डान्सको लागि, यति राम्रो क्या। त्यस्तो सानो केटाले कसरी चाहिँ आफूलाई डिसिप्लिनमा राखेर त्यो सबै कुराहरू सिक्यो। अस्ति एउटा 7 वर्षको नानीले जित्यो, 10 लाख जित्यो, 10 लाखभन्दा बेसी जित्यो होला, तर जे होस् म खुब हेर्छु अनि त्यहाँ देख्छु उनीहरूको एउटा डिसिप्लिन सबै कुरो क्या, लगाउ अनि त्यो कुराहरू गर्न सक्ने कुराहरू। त्यस्तै गरिकन आज तपाईँ र म पनि हाम्रो परमेश्वरले हामीलाई दिनुभएको कुराहरूमा चाहिँ हामी लागिरहनुपर्छ। The best वेमा हामी चाहिँ प्रस्तुत हुन सक्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू यो एरियाको लागि साक्षी हुनुहुन्छ। आज हामीहरू कालिम्पोङमा हेऱ्यो भनेदेखिलाई ड्रग्सहरूले गर्दाखेरि यो कतिवटा यस्तो के अरे अब कुराहरूले गर्दाखेरि धेरै नै अप्ठ्यारो अवस्थाहरूबाट हामी गुज्रिराखेका छौँ अहिले है। र त्यसले गर्दाखेरि यति बेला तपाईँहरूले ठुलो एउटा के भन्छ आवाज मात्रै होइन, एउटा केही कामहरू पनि गर्नुपर्ने अवस्थाहरू पनि आइराखेको हामीहरू देख्दछौँ। त्यसै कारणले हामी प्रभु यीशु ख्रीष्टको राम्रो साक्षी हुनुपर्यो, नयाँ जीवनको साक्षी, नयाँ सुरुवातको साक्षी, पवित्र आत्माले भरिएको साक्षी हामीहरू चाहिँ हुनुपर्दछ। अनि हामीले गलाती 5:22-23, यो तपाईँहरू सबैलाई थाहा भएको हो, पवित्र आत्माको फल फलाउने विषय लिएर म यसमा बेसी समय बिताउन चाहन्न। पहिलो कोरिन्थी 12 अध्याय 14 अध्यायमा हेऱ्यो भनेदेखिलाई पवित्र आत्माको वरदानको कुराहरू छ। र पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ त्यहाँनिर चाहिँ अब मण्डलीलाई मात्रै होइन, इभन समाजलाई चाहिने वरदानको विषयमा पनि छ, जस्तै कि प्रशासनको बारेमा पनि छ, शासन गर्ने विषयमा पनि छ। अझ हामीले हेर्ने भनेदेखिलाई अन्य जातिहरूमा कति धेरै हामीले राम्रो राम्रो के अरे उनीहरूले आफ्नो आफ्नो वरदानहरू चिनेर काम गरिराखेको हामी देख्छौँ। ठिक छ, अब हाम्रो इसाईहरूले त्यसलाई सांसारिक वरदान भन्ला, त्यहाँ जेसुकै भन्नुहोस् तपाईँले, वरदान चाहिँ वरदानै हो नि त है। र त्यो वरदानलाई चाहिँ हामीले क्याच गरेर अब हामीले चाहिँ के गर्नु पर्यो, प्रभुको लागि चाहिँ विशेष काम गर्नुपर्दछ। अनि यो 14 अध्यायमा चाहिँ, पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ विशेष गरेर अननोन टङको विषयमा विशेष रूपमा त्यहाँनिर बताएको छ। त्यो चाहिँ परमेश्वरसँग बोलिने भाषाको विषयमा त्यहाँ कुरा गरेको हामी पाउँदछौँ। ओके, त्यस कारणले हामीहरू सबैजनालाई परमेश्वरले त्यो यमिमाको एउटा स्वभाव हामीमा भएको चाहनुहुन्छ। जुन स्वभाव चाहिँ के रहेछ कि हामी चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हुनु पर्यो। हामीहरूमा चाहिँ एउटा नयाँ सुरुवात है, जहिले पनि हामी कहिले पनि पछि नहट्ने, निराश नहुने, गिभअप नगर्ने है। कतिजनाले त जीवनै गिभअप गर्ने कामहरू पनि गरिराखेको हामी सुन्दछौँ है। त्यस्तो हामीले कहिले पनि गर्नु भएन। अनि हामी प्रभुको लागि सुसमाचारको निम्ति आफ्नो जीवनलाई नै एउटा साक्षीको रूपमा हामी तयारी पार्ने पवित्र आत्माको फल फलाएर अनि परमेश्वरले दिनुभएको वरदानलाई थाहा गरेर हामीले त्यो काम गर्नु एकदमै खाँचो छ। अब धेरैजना व्यक्तिहरूले अहिले पहिला पहिलाको शिक्षा दिनेहरूले चाहिँ कस्तो भनेदेखिलाई यो अलि हल्ला गर्ने कुराहरू, अलिकति कस्तो भनेदेखिलाई देखावटी हुने वरदानहरूलाई चाहिँ विशेष जोड दियो। तर बाइबलमा कहिलेकाहीँ के पनि लेखेको छ भनेदेखिलाई सहयोग गर्ने पनि भनेको छ, होइन, सेवा गर्ने पनि भनेको छ। तर त्यस्तोतिर मान्छेले ध्यान दिँदैन। तर सहयोग गर्ने, सेवा गर्ने यस्ता वरदानहरूलाई पनि हामीले चाहिँ ध्यानमा राखेर हामीहरू अगाडि बढ्नेछौँ। र परमेश्वरले है हामीले सहायता गरेका हुन्। हामीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ सुधो पनि हुनुपर्छ भनेको छ। यदि त्यसो भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी चाहिँ के छ, अहिलेको मान्छेहरू चाहिँ कस्तो जोसमा आयो कि एउटा पद समात्यो, त्यहाँदेखि मान्छेलाई घोच्न थालिहाल्ने। तर त्यसो होइन, त्यो पद सँगसँगै फेरि त्यसको रिलेटेड अर्को पद के छ, यसको अपोजिट पनि छ कि, त्यही पदको अपोजिट पनि छ कि है। जस्तो कि प्रभुमा एकदम जोसिलो भएर अगाडि बढ भनेर चाहिँ प्रचार भयो, प्रेज the lord है, छ त्यस्तो पदहरू पनि। तर बाइबलमा यो पनि लेखेको छ कि होसियारी हौ। अनि प्रभुलाई जब मानिसहरूले एट्याक गर्न खोजे उहाँ श्वेत अर्कोतिर लाग्नुभयो पनि लेखेको छ। अनि प्रभु आफैले पनि भन्नुभएको छ, तिमीहरू त्यतातिर नगएर अर्को ठाउँमा जाऊ भनेर पनि भन्नुभएको छ। त्यस कारण हामीले चाहिँ अब बाइबलको पदहरू पढ्दाखेरि हामीले चाहिँ पुरा खोजेर पढ्नुपर्छ। एउटा पद पाएर, स्वाद पाएर, मजा मानेर अब आज यहाँबाट ठोक्छु भन्छ कतिजनालाई क्या, ठोक्ने भन्छ है, त्यसरी गर्ने होइन। त्यसै कारणले परमेश्वरले हामीलाई एकदम होसियारी हुनलाई सहायता प्रदान गरेको होस्। ओके, दोस्रो छोरीको नाम थियो कसिया। कसियाको मिनिङ चाहिँ के रहेछ भने चाहिँ इङ्ग्लिसमा चाहिँ सिनामम रहेछ। नेपालीमा मैले यसो हेर्दै दालचिनी तेजपत्ता भन्दो रहेछ हौ, दालचिनी तेजपत्ता भन्दो रहेछ। अनि यसको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ रहेछ, यो चाहिँ मसला स्वादिष्ट बनाउने काम यसले गर्दो रहेछ है। र आज तपाईँ र ममा पनि प्रभुका यस्ता गुणहरूले भरिँदै जाउँ कि हामी चाहिँ मानिसहरूको बिचमा एउटा स्वादिष्ट व्यक्ति हामीहरू हुन सकौँ। दोस्रो चाहिँ हामी देख्छौँ यो तेजपत्ता दालचिनीले चाहिँ औषधिको काम पनि गर्छ अरे। धेरै यो प्रयोग गर्दाखेरि हामीहरूको शरीरमा कतिवटा कुराहरूलाई यसले चाहिँ हिलिङ गर्ने कामहरू गर्छ भनेर पढ्यौँ। र आज तपाईँ र म पनि चोट पार्ने व्यक्तिहरू होइन, तर हामी चाहिँ निको पार्ने व्यक्तिहरू हामी हुन आवश्यक छ। कतिजना व्यक्तिहरू, कतिजना के अरे सँग कतिजना मान्छेहरू त्यति साह्रो इजी फिल गर्दैन, बोल्नु जान्दैनौ, कुनै के कुनै के कुनै के भनेको हामी सुन्दछौँ है। हामी अलि होसियारी हुनुपर्दछ। ठिकै छ, आफ्नो आफ्नो कतिवटा स्वभाव हुन्छ। म पनि झडङ्गे मान्छे हो नि है, तर पनि अब सिक्नु पर्दो रहेछ नि त समयमा। अघि भने नि त फेरि सुरुवात गर्नु पऱ्यो। मेरो त स्वभाव त्यस्तो, म त्यतिकै भनेर भएन नि, म फेरि नयाँ सुरुवात त गर्नु पऱ्यो। होइन प्रभु, तपाईँले मलाई आज देखाउनु भयो, आजदेखि उता चाहिँ म होसियारी हुन्छु है भनेर चाहिँ के गर्नु पऱ्यो, मैले आफूलाई फेरि सुरुवात गरेर हामी चाहिँ त्यो अरू मानिसहरूको लागि अप्ठ्यारो पार्ने, अप्ठ्यारोमा पार्ने कारण नबनाऊ, हामीहरू उल्टा उनीहरूलाई आशिष दिने हामी बन्न सकौँ। अर्को चाहिँ यो दालचिनीको अर्को एउटा काम चाहिँ के रहेछ भने एन्टिअक्सिडेन्ट भन्दो रहेछ नि। कतिजना यहाँ नर्स हुनुहुन्छ, डक्टर हुनुहुन्छ है। एन्टिअक्सिडेन्ट भनेको चाहिँ हाम्रो सेलहरूलाई चाहिँ जोगाउने अरे। त्यही भएर चाहिँ यो के अरे फलफुलहरू खानु, सागसब्जीहरू खानु है, जसमा चाहिँ एन्टिअक्सिडेन्ट तत्त्वहरू बेसी हुन्छ, जसले चाहिँ के गर्छ हामीलाई त्यो चाहिँ सजिलो पच्छ अनि हाम्रो शरीरलाई यस्तो खालको तत्त्वहरू दिन्छ जसले चाहिँ हामीहरूको शरीरको सेललाई चाहिँ अलिक बलियो बनाउँछ। नत्र चाहिँ सेल मर्दै गयो भने छिटो बुढो हुन्छ अरे क्या। त्यस कारणले अब त्यो लाली पाउडर लगाएर मात्रै त भएन। हेर नानीहरू यहाँ तिमीहरू छौ, यो लाली पाउडर चाहिँ 2 दिनको है, तर पछिसम्म चाहिँ त्यो त्यस्तो हुनु हो भनेदेखिलाई चाहिँ एन्टी अक्सिडेन्ट है, यो के अरे अक्सिडेन्ट चिजबिजहरू खानु चाहिँ पर्ने रहेछ र कोषलाई बचाइराख्ने कामहरू चाहिँ गर्नुपर्ने रहेछ। र यसबाट चाहिँ हामी के बुझ्दछौँ भने हामी पनि त्यस्तो खालको तत्त्वहरू बनाउँ, के अरे व्यक्तिहरू बनाउँ जो चाहिँ ध्वस्त पार्ने होइन, तर एन्टिअक्सिडेन्ट अथवा हाम्रो सेलहरूलाई बचाइराख्ने। अघि मैले तपाईँहरूको के अरे उयोहरू सुन्दै थिएँ, नोटिसहरू होइन, राम्रो लाग्यो मलाई है। एकले अर्कालाई स्ट्रङ पार्ने कुराहरू पास्टर बाबुको प्रार्थनाले पनि त्यही कुरो भनिराखेको थियो। आज हामीहरूको कोषहरू चाहिँ बलियो हुनुपर्छ। कतिपल्ट चाहिँ के हुन्छ भने एकजनाको कारणले अरू निराश भइराखेको हुन्छ, अनि त्यो निराश भएको कारणले फेरि अर्को एउटा चाहिँ प्रभुदेखि टाढिराखेको हुन्छ, अथवा हाम्रो संस्थादेखि टाढिराखेको हुन्छ, मण्डलीदेखि टाढिराखेको हुन्छ है। त्यो चाहिँ के भयो, कोषहरू चाहिँ त्यो चाहिँ नष्ट हुँदै गयो। त्यसले गर्दा एक दिनमा 5 दिनमा के भएर जान्छ, त्यो सबै कुराहरू नष्ट भएर जान्छ। त्यसै कारणले गर्दाखेरि हाम्रा कोषहरूलाई हामीले चाहिँ बलियो बनाउनु पर्यो र त्यसै कारण हामी सबैजना कसिया जस्तो है एन्टिअक्सिडेन्ट पनि हुनु पर्यो। र तेस्रो कुरा चाहिँ यहाँनिर हेरेन हपुक अरे, ए केरेन हपुक, केरेन हपुक भनेको चाहिँ के रहेछ भन्दा चाहिँ गाजलको सिङ अरे है, गाजलको सिङ। I don't know यो हिब्रूहरूको सिस्टम र साधारण प्रकारले बुझ्दाखेरि चाहिँ आँखा सिँगार्ने अरे क्या, आँखा सिँगार्ने गाजलहरू राख्ने बट्टा पनि भन्दो रहेछ है। र म त्यहाँबाट चाहिँ के बुझेँ मैले भन्दाखेरि चाहिँ बाइबलमा गाजलको कुरा पनि खुब गरेको छ क्या, गाजलको कुराहरू पनि खुब गरेको छ। राम्रो लाग्छ मलाई। तपाईँले यो प्रकाशको 3 अध्यायमा हेऱ्यो भनेदेखिलाई तिमीले मबाट गाजल किन्नलाई म तिमीलाई सल्लाह दिन्छु ताकि तिमीले राम्रोसँग देख्न सक भनेको छ। ताकि तिमीले के गर्नु सक अरे, राम्रोसँगले देख्न सक। आज तपाईँ र मैले हामीले धेरैपल्ट राम्रोसँग देख्न सकिराखेको हुँदैनौँ। साधारणतः देख्न त देखेको हुन्छौँ, तर मजाले देख्न सकिराखेका हुँदैनौँ। स्टडी गर्ने ढङ्गले क्या, एउटा दुईजना मान्छे सँगै पल्टन भर्ना भएको अरे, एउटा चाहिँ इन्सपेक्टर भयो अरे, एउटा चाहिँ अर्को चाहिँ अब त्यही साधारण एउटा उसमै छ अरे क्या, त्यो सिपाहीमै। र एक दिन उसले आफूभन्दा ठुलो व्यक्तिलाई के अरे उसको साथी चाहिँ हवलदार भइसकेको इन्सपेक्टरलाई सोध्यो अरे, इन्सपेक्टर साहब एउटा कुरो सोधौँ भनेको, फलाना फलाना म त सँगै भर्ना भएको हो, तर ऊ चाहिँ हवलदार भइसक्यो, म चाहिँ सिपाहीको सिपाहीमै छु, यो त अलि हजुरलाई कस्तो लाग्यो, अलिक अत्याचार भएन, अन्याय भएन भनेर। ए तिमीलाई अन्याय भए जस्तो लाग्यो, ल अब मैले भन्यो भने तिमी पत्याउँदैनौ, म तिमीलाई एउटा काम अराउँछु, तिमी दुईजनालाई म अराउँछु, त्यसपछि आफ्नो आफ्नो एन्सर गर्नु, त्यहाँदेखि चाहिँ म कुरा गर्छु भन्नुभयो अरे। दुईजनालाई बोलायो अरे, ऊ त त्यहाँ छँदैछ, अर्कोलाई पनि त्यो हवलदारहरूलाई पनि बोलायो अरे। ए फलाना हजुर साहब, फलाना हजुर साहब, ल तिमीहरू दुईजना जाऊ, मेरो घरमा त्यहाँ कुकुर ब्याएको छ, हेरेर आऊ भनेर। त्यहाँदेखि उनीहरू गएर फर्केर आयो, हेरेर फर्केर आयो। आउँदाखेरि चाहिँ हेरे हेरे अनि त्यो कम्प्लेन के अरे कम्प्लेन गर्ने मान्छेलाई भन्यो अरे, ल तिमीले भन, तिमीले के के देख्यौ, ब्याएको रहेछन्, ब्याएको रहेछन्, कतिवटा थियो, गन्ती गरिन साहब, त्यो त कस्तो कस्तो थियो, एउटा त रातो रातो थियो, अरू त त्यति याद भएन, ल ठिक छ तिमी भन। र उसलाई अर्कोलाई सोधेको थियो के अरे हवलदार हुनेलाई, तिमीले हेऱ्यौ नि, हेरेँ साहब, कतिवटा रहेछ, 6वटा रहेछ साहब, अनि कस्तो कस्तो यस्तो यस्तो यो है टाटे पाङ्ग्रे रातो के के चाहिँ सबै उसले टाक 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 बताइदियो। त्यसपछि हवलदार उनीहरूलाई चाहिँ तिमी जाऊ भनेर उसले गयो कम्प्लेन गरेर राख्यो अरे। बुझ्यौ तिमी किन अहिलेसम्म सिपाहीको सिपाही छौ, हेर उसले के के चाहिँ हेरेर बुझेर आएछ, तिमीलाई पनि त्यही कुरै गर्नु पठाएको होइन खै त भनेर। आज हामीहरू विषयहरू हामी इसाईहरू पनि कतिवटा त्यस्तै छौँ, हामी बेसी हेर्नेवालाहरू छैनौँ। हामी त अहिले त के भनेदेखिलाई अब वचनहरू पनि साधारणतै अब इभन प्रचारकहरूले पनि अनलाइन हेर्छ होइन, अथवा रटाएको अथवा फर्मुलाहरूबाट बोल्नेहरू पनि निक्लिसकेको छ अहिले, बुझ्नु भएन। हामी आफै गहिरोसँगले अध्ययन गर्नेहरू भइराखेका छैनौँ। र म आशा गर्छु हामी सबैजना अलिकति हाम्रो आँखालाई हामी तेजिलो पारौँ। गाजल लाउनु भनेको चाहिँ आँखालाई चाहिँ तेजिलो पार भनेको नि। तपाईँले मर्कुस 8 अध्यायको 22 देखि 25 हेर्नुभयो भने त्यहाँ बेथसैदामा एउटा अन्धो मान्छेलाई प्रभुले निको पार्नुभयो, अनि त्यहाँनिर हिलो मुछेर लगाउनु भयो होइन। त्यसपछि तिमी के देख्छौ भनेर चाहिँ सोध्नु हुँदाखेरि चाहिँ 8 अध्यायको 22 देखि म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु, ए रुखलाई मानिसहरू जस्तै हिँडिरहेको देख्छु भनेर भनेको छ है। ओके, यहाँ 23 देखि पढौँ। उहाँले त्यस दृष्टिहीन मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखेर त्यसलाई सोध्नुभयो, तिमी के देख्छौ? अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु।
अनि उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले ढिट लाएर हेऱ्यो र जिउका त्युँ भयो र सबै थोक छर्लङ्गै देख्नु थाल्यो भनेको छ है। धेरैपल्ट हामीहरू मानिसहरूलाई कस्तो अरे रुखहरू जस्तै कसो भनेछौँ, मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्दछु भने 24 पदमा भनेको छ। अब मानिसलाई रुख जस्तो देखेपछिलाई फाँडिँदैन होला त मान्छेलाई, त्यसै रुख त फाँड्नेहरूले विजय भाइलाई मैले रुखै देखेर फाँडी पठाएँ भने कसो होला त? आज धेरैपल्ट हामीहरू क्लियर देख्दैनौँ क्या, रुख हो कि मान्छे चिन्दैनौँ हामीहरू है, के हो एक्ज्याक्टली। त्यसै कारणले गर्दा हामी चाहिँ एकदम क्लियरली देख्न सक्ने व्यक्तिहरू हामी बन्नु खाँचो छ। त्यसै कारणले गाजल ल्याऊ, स्पष्टसँग देख्न सक्ने हुनको लागि तिमीले मसँगबाट गाजल किन भनेर चाहिँ त्यहाँनिर प्रकाशित वाक्यमा भनिएको हो। अनि हामीहरू प्रभु येशूले जब आफ्नो सेवकाई सुरु गर्नुभयो, उहाँले भन्नुभएको छ कि अन्धाहरूलाई दृष्टि दिनलाई म अब सेवकाईमा बाहिर निक्लिन्छु भनेर उहाँले घोषणा गर्नुभएको कुराहरू हामी लुका 4 अध्यायको 8 पदमा हामीहरू पाउँदछौँ। अनि एकजना माग्नेलाई प्रभुले सोध्नुभयो, तिमी के चाहन्छौ भनेर। अब हामी भएदेखिलाई त प्रभु मलाई जिन्दगीभर पुग्ने पैसा भए त हुने थियो भनेर माग्थ्यौँ होला, तर उसले त्यसो भनेर म दृष्टि पाऊँ। अनि जब उनी दृष्टि पाए, उनी आफै गरी खान सके। उनी हजारपति होइन, लखपति होइन, करोडपति होइन हुन सके। तर मानिलिऊ अब मलाई जिन्दगीभर पुग्ने दिनुहोस् प्रभु भनेको भए र दिनमा तिमीलाई कति रुपियाँ चाहिन्छ? 100 रुपियाँ भनेपछि वर्षमा कति चाहियो? 3000, 30,000। अनि कति वर्ष बाँच्छौ यहाँदेखि उता? 20 वर्ष। 30,000को कति हुन्छ ल भन्नुहोस् त? मुस्किलले 1.5-2 लाख पुग्यो होइन। तर ऊ आफूले दृष्टि पाएर जब उसले आफै केही कुरो गर्नु सक्यो, के भयो? उनी कति भयो उसले होइन, कतिजनालाई सहयोग पनि पुर्याउन सक्यो। यस कारण प्रियहरू, आज तपाईँहरू मैले आँखा भएर मात्रै हुँदैन, शारीरिक आँखा साथसाथमा आत्मिक आँखा, दुइटै आँखा चाहिँ देख्ने आँखा हुनु पर्यो। त्यही भएर चाहिँ गाजल लगाऊ भनेको नि त्यो हो क्या। गाजल लगाऊ भनेको चाहिँ ट्रिटमेन्ट गर, ठिकसँग देख्ने हौ। दिनै पछि लाउँछ नि गाजल होइन, दिनै पछि तिमीले आफ्नो आँखालाई चाहिँ ट्रिटमेन्ट गरौ र राम्रोसँग देख्ने भएर तिमीहरू अगाडि बढ भनेर भनेको नि। अझ हामीले दुई पैसा पैसा उठाउनु कति गाह्रो छ, सजिलो छैन। उठेको पैसाहरूलाई हामीले सदुपयोग गर्नलाई ठिक कुराहरू हामीले देख्न सक्नु पर्यो भन्ने कुरा चाहिँ त्यो हो नि त। हामीले सन्त पावलको बारेमा हेऱ्यो भने जब परमेश्वरले उनलाई है भेट्नुभयो, भेट्दाखेरि उनी घोडाबाट लडे, त्यसपछि उनी अन्धा भएका थिए। अन्धा हुँदाखेरि चाहिँ त्यहाँनिर एकजना व्यक्ति हुनुहुन्थ्यो जसलाई चाहिँ परमेश्वरले भन्नुभयो जाऊ गएर उसलाई प्रार्थना गरिदियो भन्दाखेरि चाहिँ त्यो मान्छे गएर प्रार्थना गरिदिँदाखेरि चाहिँ दुईवटा कुरो भयो भनेछ। एउटा चाहिँ उनले पावलले पवित्र आत्मा पाए भनेको छ, अनि दोस्रो चाहिँ उसको आँखा देख्ने भए भनेछ। आज पवित्र आत्मा पाएपछि हामीले शक्ति पाउँछौँ, अनि हामी चाहिँ प्रभुको साक्षीको निम्ति हामीले चाहिँ आफूलाई बाँधेर राख्दैनौँ भनेदेखिलाई हामीहरू देख्ने भएपछि हामी चाहिँ है अब राम्रो दर्शन पनि देख्न सक्छौँ, अनि आफूले के गर्नुपर्ने, के बन्नुपर्ने, के हुनुपर्ने, यी सबै कुरो पनि प्रभुले हामीलाई देखाउँदै लानुहुन्छ। त्यही भएर भजन सङ्ग्रह 119:18 लेखेको छ नि, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकको कुरा देख्न सकौँ। भजन सङ्ग्रह 119:18 है, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकको कुरा देख्न सकौँ। पढ्न सकौँ मात्रै होइन, तर उदेकको कुरा अर्थ लाउनु मात्रै पनि होइन। पढ्नु अर्थ लाउनु एउटा सीमित सीमा छ त्यसको, तर त्यसभित्रबाट गहिरो गहिरो कुरा प्रभु म देख्न सकौँ भनेर त्यहाँनिर भनेको छ। अनि हामीले त्यो अघि पढेकोमा अयूब 42:15 पदमा त्यहाँ लेखेको छ, सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही पनि थिएनन्। जब तपाईँ र ममा है हामीले प्रभुलाई पायौँ, प्रभुलाई पाइसकेपछि उद्धार मुक्ति त हामीले पाइहाल्यौँ। त्यहाँदेखि जब हामी पवित्र आत्माले भरपुर हुन्छौँ, अनि जब हामीहरूको स्वास्थ्य राम्रो हुन्छ, अनि जब हामीले राम्रो देख्न सक्छौँ भनेदेखिलाई हामीभन्दा सुन्दरहरू को हुन्छ होला र? बुझ्नु भएन? यो शारीरिक सुन्दरताको कुरा होइन, यो एउटा विशेष सुन्दरताको कुरा हो यो है। अहिले थाइल्यान्डमा 37 year old lady, 37 मात्रै पुगेको, अहिले नयाँ प्राइम मिनिस्टर चुनिएको छ। अब घोषणा हुन बाँकी, घोषणा भन्नाले अब उयो त भयो, तर अब अभिषेक हुनु बाँकी छ। हिजो अस्ति नर्वेमा 35 वर्षको लेडी, 35 कि 45 कति, 35 होला हौ वर्षको लेडी पिएम थियो नर्वेमा है, भर्खरै उहाँ त्यहाँबाट रिटायर भए। अब अहिले थाइल्यान्डमा है एउटा 37 वर्षको लेडी है। त्यस कारणले प्रियहरू, तपाईँ र म है यस्तो खालको व्यक्तित्वमा निर्माण हुनुपर्छ जुन व्यक्ति चाहिँ एकदम सुन्दर होस्। त्यस्तो खालको सुन्दर चाहिँ अब शारीरिक सुन्दर होइन, तर भित्री आत्माको सुन्दर है। मान्छेले तपाईँलाई देख्दा पनि एउटा विशेषता तपाईँमा चाहिँ पाउन सकोस् भन्ने कुरो तपाईँहरूले प्रभुसँग प्रार्थना गर्नुपर्छ अनि त्यस अनुसारले चल्नु पर्यो। अनि यहाँ भनेछ, तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। अब पुरानो नियममा त पैतृक अधिकार दिने चलन त थिएन, तर यहाँ हामी के देख्दछौँ, तिनीहरूले पैतृक अधिकार पनि पाए भनेछ। जब उनीहरू त्यसको योग्यको भए नि, योग्यको भएपछिलाई उनीहरूले त्यो पैतृक अधिकार पनि पाए। र अब हामीहरू अहिलेको समयमा हामीले बुझ्नु हो भनेदेखिलाई हामी सबैजना पवित्र आत्माले भरिएको हुनु पर्यो। मुक्ति र उद्धार त हामीले निश्चय नै पाउँछौँ। जब प्रभु यीशुमा विश्वास गर्छौँ भनेदेखिलाई उद्धार र मुक्ति हामीलाई सित्थैमा है छँदैछ। तर त्यहाँदेखि उता प्रभुको निम्ति साक्षी बन्नको लागि पवित्र आत्माले भरिएको हुनु पर्यो। अनि एउटा हामीहरूको जीवन चाहिँ स्वास्थ्य हुनु पर्यो। अनि जब तपाईँ र मैले चाहिँ आफ्नो पिताबाट चाहिँ के पाउँछौँ अरे, संस्कार। यो पैतृक अधिकारमा चाहिँ संस्कार, शिक्षा र सम्पत्ति, यो तिनवटा कुरा याद राख्नुहोस्। पैतृक अधिकार, अब यो ठुलो ठुलो घरानामा यस्तो खालको कुरा आउँछ क्या, बाबुआमाले संस्कारै दिएनछ छोरीलाई भन्छ क्या। छोरी राम्रोसँगले बोल्नु जानेन, छोरी राम्रोसँगले चल्नु जानेन, रुपियाँ पैसा ठिकसँगले चलाउनु जानेन भनेदेखिलाई अब उनीहरूले त्यसरी गाली गरिराखेको हामी देख्दछौँ। आज तपाईँ र म पनि परमेश्वरको सन्तान भएपछिलाई हामीले हाम्रो परमेश्वरबाट राम्रो संस्कार पाएको हुनुपर्छ है। हाम्रो परमेश्वरबाट हामीले राम्रो शिक्षा पाएको हुनुपर्छ। अनि हाम्रो परमेश्वरबाट हामीले जो अनन्तको सम्पत्ति पाउँदछौँ हामी त्यसको अधिकारी पनि बन्नेछौँ। आज विशेष गरिकन लेडिज है तपाईँहरूको दिवस भएको हुनाले मैले त्यसलाई फोकस गरेर भनेको छु। तर मैले अघि भनिहालेँ, हामी सबैजना पनि मण्डलीको हैसियतले हामीहरू पनि एउटा दुलही नै हौँ। हामी लोग्ने मान्छे सबैजना पनि, र हामी सबैजनाको लागि पनि पवित्र आत्माको भरपुरीको त्यतिकै खाँचो छ। हामीलाई पनि असल स्वास्थ्य हुनु त्यतिकै खाँचो छ। अनि हामी सबैजना पनि पैतृक अधिकार जो चाहिँ परमेश्वरबाट हामी पाउँदछौँ, त्यो असल संस्कार, त्यो असल शिक्षा र त्यो असल सम्पत्ति है, त्यो अनन्तको सम्पत्तिको हकदार हामी पनि हुँदै जानुपर्दछ। र परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएका हुन्। र हामी सबैजना एउटा, तपाईँहरू त झन् अहिले कालिम्पोङमा एउटा सेन्टर जस्तोमा हुनुहुन्छ है, तलबाट माथि, माथिबाट तल, बिचमा तपाईँहरू हुनुहुन्छ। र हामीहरू साँच्चै नै आज यी सबैद्वारा चाहिँ हाम्रो समाजको लागि एउटा योग्य है व्यक्तिहरूको रूपमा हामीहरू अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशीर्वाद दिएका हुन्। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ।